विवाह, मृत्यु, घर भनेको चाहिँ लेखान्त नै लेखेर आउनुपर्छ भन्छन् हैन। लेखेर आएका कुराहरू नभोगिकन केही पनि टर्दैन वास्तवमा। अब जसको जे हुन लेखेको छ त्यो भएरै छाड्छ। अम्बिका दाईको पनि अब पहिला त्यस्तो भयो, अब यहाँ आइसके पछाडि अर्को लगन जुर्न लेखेको भएर नै यो लगन जुरेको वास्तवमा। यो कसैले कर गरेर हैन, कसैले लगाइदिएर, कसैले भनिदिएर गरिदिएको विवाह पनि होइन। यो हतारी नै पुगेको विवाह थियो। हतारिनाले पनि आज यति धेरै हामी एउटा यो दिनमा चाहिँ झेलिन पुगेका छौँ, त्यही नै हो।
जतिखेर उहाँ हराएको खबर आयो नि तपाईँलाई, त्यो बेलामा तपाईँको मनमा के खेलिरहेको थियो खास?
हजुर। अब यो कस्तो भयो भने हराएको भनेर एक्कासी घरबाट हराउनु पनि भएको होइन नि त त्यो। उहाँ चाहिँ उहाँहरूको डिस्कस
होइन, त्यो खबर तपाईँले सुन्नुभयो नि त्यतिखेर चाहिँ कस्तो महसुस भयो त?
सुन्दाखेरि त मलाई त एकदम नमिठो होइन। अब दाइ फेरि भोलिकै अवस्थामा पुग्न लाग्नुभयो, पुग्नुहुन्छ अब, किनकि कसैको साथ पाएँ भने त्यति खुसी हुनुहुन्थ्यो। अब म एक्लै, अब न यताको भएँ न उताको भएँ भने जस्तो उहाँलाई धेरै चाहिँ पीडा भयो। अब दाइ
दर्शकवृन्द नमस्कार। हाम्रो साथमा यतिखेर कुराकानी गर्नको लागि रिमा समाज सेवाका अध्यक्ष हुनुहुन्छ र धेरैजना बा आमाको पनि आमा हुनुहुन्छ, रिमा सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तिर तपाईँको यो आश्रम धेरैजनाको नजरमा परिरहेको छ र विशेष गरेर अम्बिका दाई र तपाईँ मिडियामा यतिखेर धेरै छाइराख्नु भएको छ। आम दर्शक श्रोताको भनाइ के छ यसमा खास?
सबैजना अब चिन्तितै हुनुहुन्छ अहिले यो विषयलाई लिएर। हिजो त्यति राम्रो त्यस्तो सडकबाट उठाएर लगेर त्यति राम्रो बनाएर कोही चाहिँ एउटा भगवान बनेर दाइलाई सम्हाल्नलाई आउनु भएर दाइलाई पठाएर अब एकदम राम्रो हुनुभयो, राम्रो भयो जिन्दगी भनेर सोच्दै गर्दा सबैजना धेरै खुसी हुँदै गर्दा एक्कासी यो खालको एउटा वियोगात्मक कहानी आइपुग्दाखेरि, त्यो देख्नु पर्दाखेरि सबैजना नै यतिखेर धेरै दुखित हुनुहुन्छ। अब
यो खालके घटना पहिला तपाईँको आश्रममा कहिले घटेको थियो? पहिला यो मिल्दोजुल्दो यस्तो चाहिँ?
नै थिएन विवाह गर्ने चाहिँ। अब जस्तै यहीँ भएको बुबा आमाको दुईजनाको मैले विवाह गरेको थिएँ, उहाँहरू यहीँ खुसीका साथ 3 वर्ष हुन लाग्यो, कति राम्रोसँग बस्नु भएको छ होइन। अब दोस्रो पटक विवाह गरेको हाम्रो अम्बिका दाईको हो। अब यो चाहिँ पहिलो, यस्तो चाहिँ पहिलो पटकै भएको छ।
अब यो घटनाबाट के पाठ सिक्नुभयो यहाँले खास?
यस्तो हो। अब हुन त यो विवाह, मृत्यु, घर भनेको चाहिँ लेखान्त नै लेखेर आउनुपर्छ भन्छन् होइन। लेखेर आएका कुराहरू नभोगिकन केही पनि टर्दैन वास्तवमा। अब जसको जे हुन लेखेको छ त्यो भएरै छाड्छ। अम्बिका दाईको पनि अब पहिला त्यस्तो भयो, अब यहाँ आइसके पछाडि अर्को लगन जुर्न लेखेको भएर नै यो लगन जुरेको वास्तवमा। यो कसैले कर गरेर होइन, कसैले लगाइदिएर, कसैले भनिदिएर गरिदिएको विवाह पनि होइन। त्यसले गर्दाखेरि अब के सिक्यो भन्ने, अब यो मिलन र बिछोड त संसारभरि नै यो चलेकै एउटा प्राकृतिक नियम जस्तै नै छ होइन। अब यो हुन्छ नै मान्छेको, नहुने होइन। कुनै पनि काम, कुनै पनि कुरा र माया प्रेम नै भए पनि हतार र विवाह त झन् अलिकति नबुझिकन, नहेरिकन, राम्रोसँग नसोचिकन चाहिँ हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु हुन्न भन्ने कुरा त यो थाहा हुँदा हुँदै पनि आज यो भएको छ होइन। थाहा नभएको त होइन। अब पनि त्यही नै सिकियो, हतारमा चाहिँ यस्तो निर्णय लिएर अघि बढ्नुहुन्न है,
हतारमा यस्तो निर्णय लिएर चाहिँ फुर्सदमा पछुताउनु भएन।
पछुताउनुको भएन भन्ने कुरा यो अलिकति कुरा मैले दाईलाई भन्दा भन्दै पनि यो हतारी नै पुगेको विवाह थियो। हतारिनाले पनि आज यति धेरै हामी एउटा यो दिनमा चाहिँ झेलिन पुगेका छौँ, त्यही नै हो।
जतिखेर उहाँ हराएको खबर आयो नि तपाईँलाई, त्यो बेलामा तपाईँको मनमा के खेलिरहेको थियो खास?
हजुर। अब यो कस्तो भयो भने हराएको भनेर एक्कासी घरबाट हराउनु पनि भएको होइन नि त त्यो। उहाँ चाहिँ उहाँहरूको डिस्कस
होइन, त्यो खबर तपाईँले सुन्नुभयो नि त्यतिखेर चाहिँ कस्तो महसुस भयो त?
सुन्दाखेरि त मलाई त एकदम नमिठो होइन। अब दाइ फेरि भोलिकै अवस्थामा पुग्न लाग्नुभयो, पुग्नुहुन्छ अब, किनकि कसैको साथ पाएँ भने त्यति खुसी हुनुहुन्थ्यो। अब म एक्लै, अब न यताको भएँ न उताको भएँ भने जस्तो उहाँलाई धेरै चाहिँ पीडा भयो। अब दाइ पक्कै सडकमै पुग्नुहुन्छ भनेर चाहिँ म एकदमै मनमा एकदमै अत्तालिएको जस्तो, धेरै पीडा भएको जस्तो, म धेरै गाह्रो भएर चाहिँ मैले भोलिपल्ट तत्कालै फेसबुकमा त्यो जुन हालेँ नि फोटो, म आत्तिएर नै हालेको।
त्यो घटना जतिखेर तपाईँले सुन्नुभयो नि, त्यो सुनेको भोलिपल्ट चाहिँ तपाईँले फेसबुकमा लेख्नुभयो स्ट्याटस।
ओ मैले त्यो दिनमा मैले बाटो हेरेँ, दाइ यहीँ आउनुहुन्छ कि तै पनि भनेर बाटो हेरेँ। 10 बजे रातिसम्म बाटो हेरेँ। म लगायत यहाँ मेरा साना छोराछोरीहरूले पनि अम्बिका बुवा आउनुहुन्छ भनेर बाटो पनि हेरेको थिएँ, आउनुहुन्छ कि भनेर। अब नआउनु भइसके पछाडि चाहिँ अनि भोलिपल्ट पनि धेरै फोन गरियो दाइलाई, फोनै नउठाउने फोनै नउठाउने भइसके पछाडि चाहिँ अनि म आत्तिएर डराएर मैले दिउँसो 2 बजेतिर, 1 या 2 बजेतिर मैले स्ट्याटस हालेँ।
त्यो खबर पाउने बित्तिकै तपाईँले के गर्नुभयो अथवा कसैलाई कल गर्नुभयो, जानकारी गराउनुभयो, खास के भयो त्यो घटना?
यस्तो मैले खबर पाएपछि भाउजूलाई चाहिँ अब भाउजू दाइलाई फोन गरेर एकचोटि बोलाउनु सम्झाउनु कहाँ हुनुहुन्छ भन्दाखेरि दाइ भने पहिला भाउजूलाई नै गरेँ। अनि गरिसके पछाडि उहाँले होइन कि उता दिदीकोमा जानुहुन्छ कि त्यहीँ तपाईँकोमै आउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो। अब त्यस पछाडि त्यही बाटो हेर्ने काम भयो। मैले फोन भनेको त्यो भाउजूसँगै मात्रै कुरा भएको, अरूसँग कुरा भएको होइन त्यो दिन चाहिँ। अनि भोलिपल्ट चाहिँ अनि मलाई एकदम भएपछि अब जो मार्फत अब मैले स्ट्याटस हालेँ, स्ट्याटस हालेर देख्ने छुट्टै भइहाल्यो होइन, नदेखि पनि जो मार्फत चाहिँ अम्बिका दाई अब मिडिया मार्फत नै मैले उठाएर ल्याएको थिएँ। हाम्रो सुरज सर र हाम्रो विनिता नानीले मलाई फोन गरेकी थिइन् दाईलाई उठाउनु पर्यो भनेर पहिला उद्धार गर्दाखेरि। अब उनीहरूलाई त मैले जानकारी गराउनुपर्छ भनेर फोन चाहिँ मैले दुईजनालाई चाहिँ हानेँ होइन, स्ट्याटस प्लस दुईजनालाई फोन हानेको र खोजीमै लागि परेको।
त्यसपछि के भन्नुभयो उहाँहरूलाई तपाईँले खास?
उहाँहरूलाई चाहिँ मैले अम्बिका दाई चाहिँ घरबाट हिँड्नु भएको जस्तो छ, अम्बिका दाई घरमा हुनुहुन्न, कतै बाटोतिर अल्मलिनु भयो, हराउनु भयो जस्तो छ, खोजी गर्नु पर्यो, यहाँ पनि आउनु भएको छैन, यहाँ आउनु भयो होला भनेर चाहिँ भाउजूले भन्दै हुनुहुन्थ्यो, यहाँ पनि आउनु भएको छैन, एकदम तनाव भयो, घरमा अलिकति डिस्कस पनि परेको थियो उहाँहरूको, मैले नि एक्कासी जानकारी पाएको थिएँ भनेर मैले यस्तै कुराहरू चाहिँ गरेर खोज्नै जानुपर्छ, अब कसरी जाने भनेर चाहिँ खोजीमै लागौँ भनेर नै मैले उहाँहरूसँग सल्लाह गरेँ।
त्यसपछि तपाईँहरू खोज्न निस्किनुभयो, कहाँ कहाँ खोज्नुभयो त्यसपछि?
हजुर, अब खोज्दाखेरि बिहानको एकचोटिको भनाइमा अम्बिका दाईले मलाई फोनमा म स्वयम्भूकै डिलतिर बसेर रात काटेँ बहिनी, म स्वयम्भूमै छु भन्ने कुरा गर्नु भएको थियो।
होइन, अघिल्लो दिनको रातको समय।
त्यो अघिल्लो दिनको रातको समय त्यो भनेर नै त खोजेको त त्यही भोलिपल्ट एक रात त उहाँले काटिसक्नु भएको थियो नि त, एक रात त उहाँले बाहिर काटिसकेपछि भोलिपल्टको दिन त हो नि हामीले स्वयम्भूमा खोजेको हो, भोलिपल्टै हो, भोलिपल्ट रात खोजेको हो नि त हामीले। भोलिपल्टको रात चाहिँ अनि त्यही स्वयम्भूकै एरियातिर दिउँसो गएर 3 बजेतिर नै गइयो। 3 बजेतिर गएर सबै प्रहरीलाई त्यहाँ खोज तलासीको दियौँ। अनि दिइसके पछाडि कलङ्कीको चोकदेखि लिएर स्वयम्भूको त्यो माथि थापा चोक पस्ने भित्रभित्रदेखि लिएर त्यो के अरे यता भवन पाउहरू अनि स्वयम्भूको त पुरै परिक्रमा नै गरियो धेरैचोटि नै।
बाहुन पाउ।
गर्दा गर्दा राति 11 11:30 बजीसम्म खोज्दा नि त्यो रात नभेटिसकेपछि त्यो रात पनि दाई बाहिरै बस्नुभयो। दुई रात त दाई बाहिर बस्नुभयो नि त।
तर त्यतिखेर चाहिँ नि तपाईँ उहाँको मोबाइल रहेछ नि त, फोन किन गर्नु भएन?
फोन गरेको नि, फोन कतिचोटि गरियो, कतिखेर उठाउनुहुन्छ, एकदम म पीडामा छु भनेर गर्नुहुन्छ, एकचोटि उठाउनु भयो, त्यही पनि त्यो दिनमा त जम्मा एकचोटि उठाउनु भयो, त्यसपछि फोनै उठेन। फोनै नउठेपछि त अब के गर्ने भनेर प्रहरीलाई फोन नम्बर दिएर त्यो फोन ट्र्याक पनि गर्न लगाइयो र प्रहरीले पनि त्यहीँ मैले बुढानीलकण्ठ प्रहरीलाई नै फोन गरेर यहाँ सरलाई चिनेको थिएन, उहाँलाई भनेर त्यो गराउन लाग्दाखेरि उहाँले स्वयम्भूको एरिया नै देखाएको छ भनिसके पछाडि चाहिँ निरन्तर स्वयम्भूमा नै खोज्ने काम भयो। फोन त उठ्दै उठेन, केही जाने उठिहाल्यो भने ट्याक्क फोन काट्यो, अनि हामीले फोनबाट त केही पनि लोकेसन पाएनौँ नि त, त्यो भएर गाह्रो भयो।
अनि भोलिपल्ट के भयो खास?
अनि भोलिपल्ट बिहान फेरि अब त्यो दिन राति 11:30 बजीसम्म खोजी गरेर फर्किँदा 12 बजिसकेको थियो। अब दाइ त्यो रात पनि बाहिरै बस्नुभयो। अनि अब के गर्ने भनेर रात एकदमै तनाव भयो, आएर सुत्न पनि निदाउन पनि सकिएन। अनि भोलिपल्ट बिहान फेरि बिहानै सुरज सरले एक्कासी मलाई ल भेट्यो रे भनेर भन्नुभयो। म त भेटियो भन्ने बित्तिकै एकदम आत्तिएर छिटो छिटो हतार हतार स्वयम्भू गएँ, पठाउ बोलाएर बाइकमा गएँ। जाँदाखेरि त खै त हुनुहुन्न भनेको फोनै उ गर्नु भएन, कहाँ हो कहाँ भन्नुभयो। फेरि रन्थनेर विनिता सुरज सर हामी सबैजना मिडियाका भाइहरू 4-5 जना सबैजना लागेर चाहिँ फेरि धुइँ धुइँ खोज्नमा लाग्यौँ। खोजेर सबै त्यसै गरी जसरी अघिल्लो रातमा हामीले खोजेका थियौँ, बिहान पनि 4 घन्टा 5 घन्टा निरन्तर खोज्दै खोज्दै गर्दा अति भएर थकित भइसकेको अवस्थामा फेरि एकचोटि चौकीमा फेरि पसियो। गएर त्यहाँ डिएस साहबलाई पनि भेटियो, हाम्रो पूर्णिमा चन्द्रज्यूलाई पनि भेटेर सल्लाह गरियो के गर्ने, यसरी हराउनु भएको छ उहाँ भनेर फोटो देखाउँदै पसल पसलमा कति हिँड्यो, फोटो देखाउँदै खाजा खाने पसलहरूमा कति देखाइयो, गल्ली गल्ली चोक चोकमा बस्नुभएका तरकारी पसलदेखि लिएर धेरैतिर खोजियो। यति भौतार्यो, यति मन दुख्यो, घाम लागेको छ बिहान टन्टलापुर, त्यो सबैतिर खोज्दा पनि नभइसके पछाडि हामी थकित भएको थियौँ। धन्न हामी फेरि 4जनाको तिनवटा बाइक हामीले तिनतिर लगाएर चाहिँ अब चाहिँ यताबाट एक थरी, एकताबाट एक थरी, एकताबाट एक थरी जाऊँ भनेर तिनतिर लाग्दाखेरि हाम्रो सुमन भाइ र प्रेम भाइ चाहिँ त्यताबाट जाँदै गर्दाखेरि ठ्याक्कै त्यो स्वयम्भूको लास जलाउने उसको कुनामा चाहिँ दाइ ठ्याक्क आसपास नजिकै कुना जस्तोमा चाहिँ दाइ ठ्याक्कै बसेर कसले एउटा बट्टामा खाना दिएको खानेकुरा त्यो खाएर एकदम बिजोग झन्डै झन्डै पहिलाकै जस्तो अवस्थामा पुग्न लाग्नु भएको अवस्थामा देखिँदाखेरि अब त्यो के भन्ने।
प्रेम लास चलाउनुको जस आसपास नजिकै। त्यो बेलामा तपाईँले देख्नुभयो नि त्यतिखेर होइन, त्यो बेलामा त्यो देख्दाखेरि कस्तो महसुस भएको थियो उहाँलाई?
एकदम हजुर। त्यो बेलामा देख्दाखेरि त म त हेरेको हेरे भएँ, मलाई कस्तो के भयो के गरौँ गरौँ जस्तो भएर दाइलाई एकचोटि पिट्न पनि पुगेछु म त, दाइ यो के गर्नु भएको हो, यो के भएको तपाईँलाई भनेर यस्तो
पिट्नु भन्नाले
गालामा झ्याप्प यस्तो हुन्छ नि, मलाई कस्तो के भयो के भयो जस्तो भएर दाइ यो के गर्नुभएको भनेर गालामा यस्तो गर्न आएछ क्या मलाई चाहिँ। त्यो आत्तिएको दाइको अवस्था देखेर चाहिँ त्यस्तो दाइ पठाएको यो के देख्नु पर्यो मैले भने जस्तो फिल भयो दाइलाई। दाइ यो के गर्नुभएको भनेर यस्तो गरेँ, दाइ मलाई हेरेर यस्तो कक्रक्क जस्तो गर्नुभयो, आँखाभरि आँसु पार्नुभयो, बोल्नै सक्नु भएन एकछिन त एकदमै एककोरो हुनुभयो। पछि सबैलाई हेरेर यस्तो आँखा बनाउँदै त त्यो हुन्छ नि त्यो दृश्यले त अब सम्झिँदा अहिले पनि कारी नै लाग्छ क्या मलाई। त्यस्तो अवस्थामा पुग्नु होला भनेर सोचेको थिएन। त्यस्तो अवस्थामा देखियो दाइ किन तपाईँ यस्तो हुनुभयो भन्दा म यही अवस्थामा पुग्ने मेरो दिन लेखेको रहेछ भनेर भक्कानिन थाल्नुभयो। त्यस पछाडि रुवाबासी नै चल्यो, त्यही
तपाईँ पनि रुनु भएको थियो त्यतिखेर।
रोयो, म सम्हाल्न नसकेँ।
त्यसपछिको भिडियोहरू हामीले सार्वजनिक गरेका छौँ।
अवश्य पनि रोइन्छ, किनकि त्यो दिनबाट ल्याएर यस्तोमा पुग्नुभयो है दाइ अब भनेर सुट बुटका साथ बिदाई गरेर विवाह गरेर रमझम गरेर त्यति उसँग चाहिँ संसार रमाएर खुसी भएर चेन्ज गरिएको जिन्दगी
विवाह भएको त्यो दिन छ नि, सेतो दिन भन्नुहुन्छ कि त्यो दिनलाई कालो दिन भन्नुहुन्छ?
होइन। मैले त त्यस्तो कालै दिन त भन्दिनँ, किनकि त्यसरी पनि नलिउँ, त्यो सेतै अरूले भन्नु होला, म त्यसरी भन्दिनँ, किनकि बिचरा मेरो दाईको भाउजूलाई सिन्दुर परेको दिन हो, भाउजूले त्यो सिन्दुरलाई कसरी लिनु भएको छ त्यो उहाँको ठाउँमा हो।
कतिले भन्नुभएको रहेछ कि, त्यो भएर मैले यो प्रश्न तेर्स्याइहालेँ।
जहिले पनि पोजिटिभ लिनुपर्छ, पोजिटिभ सोच्नुपर्छ, म त्यसरी लिँदिनँ।
आफ्नो दाई भाइ छ कि छैन हजुरको खास?
छन् मेरो 3जना दाजुभाइहरू हुनुहुन्छ।
3जना दाजुभाइ, तपाईँ चाहिँ कान्छी।
हजुर, म कान्छी, दिदी हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँहरू चाहिँ खास?
मेरो दिदी हेटौँडामा घर छ। मेरो दाइ भाइहरू यहीँ गङ्गोबुमै हो सबैजना। उहाँहरू प्रेस प्रकाशन छन् मेरो दाइ भाइहरू सबैको आफ्नै बिजनेसहरू छ।
जस आफ्नो व्यापार बिजनेस गरेर खाइराख्नु भएको छ।
बिजनेस एकदम उहाँहरूको।
आमा कहाँ हुनुहुन्छ हजुरको?
मम्मी पनि त्यहीँ गङ्गाबुमै होइसिन्छ।
कहिलेकाहीँ भेट्नुहुन्छ?
आमा खुवाउने औँसीको दिनमा पनि एकदम हतार हतारले यहाँ सबै आमा बुवाहरूलाई गरेर बेलुका यति नै खेर म लगभग 7 बज्न लागेको थियो, किनकि